हेलो एभ्रिवान, आज चाहिँ मैले हजुरहरूलाई जेठ 14 गते खुलेको ट्रेड टावर लिमिटेडको आइपिओको बारेमा रिजल्ट कसरी आउँछ भनेर चाहिँ भन्न गइरहेको छु। यो आइपिओ चाहिँ जेठ 14 गते खुलेको थियो अनि यसको आइपिओ युनिट्स चाहिँ 32,96,505 रहेको थियो अनि यसको चाहिँ प्रति किता 100को दरले चाहिँ यो आइपिओ खुलाएको थियो। त्यसै गरी यसको चाहिँ रिजल्टको बारेमा चाहिँ इन्फर्मेसन आएको छ। यसको आइपिओ भर्नेको सङ्ख्या चाहिँ 21 लाख रहेको छ अनि आइपिओ भर्नेको सङ्ख्या चाहिँ 3,29,000 छ है त। सो यसले भन्न खोजेको के हो भन्दा चाहिँ जतिजनाले पाउने हो त्योभन्दा 7 गुणा बढीजनाले चाहिँ यो आइपिओलाई चाहिँ एप्लाई गरेको छन्। सो त्यसले गर्दा चाहिँ जम्मा 3 लाखले मात्रै पाउने, त्यसै गरी 18,41,504 जनालाई चाहिँ यो आइपिओ चाहिँ नपर्ने भएको छ। सो यसको लागि चाहिँ हजुरलाई रिजल्ट कति बेला आउँछ भन्ने भयो होला। हाम्रो सेयर मार्केट पेजले चाहिँ यसको बारेमा इन्फर्मेसन राखेको छ। ट्रेड टावर लिमिटेडको आइपिओ भोलि आइतबार असार 1 गते बिहान 9 बजे बाँडफाँड गरिने तयारी गरिएको छ भनेको छ। त्यसको मतलब के हो भन्दा चाहिँ बिहानको 10 बजेतिर चाहिँ हजुरले आफ्नो आइपिओ परेको छ कि नै भनेर चाहिँ मेरो सेयर एकाउन्टबाट चाहिँ हजुरले चेक गर्न सक्नुहुन्छ है त। सो त्यसै गरी त्यसको लागि चाहिँ हजुरहरूलाई चाहिने कुरा भनेको आफ्नो बिओआइडी जुन कि हजुरको डिम्याट एकाउन्ट नम्बर अनि आफ्नो सिआरएन नम्बर चाहिएको हुन्छ है त। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई केही पनि कन्फ्युजन छ भने चाहिँ हजुरले तल कमेन्ट गर्न सक्नुहुन्छ।